नमस्कार, ब्युटी न्युज नेपालमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म सरिता। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको घन्टी थिचेर नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला। दर्शकबिन, हामी अहिले त्रिभुवन एयरपोर्टमा छौँ। यहाँ हजारौँ जनता छन्। न्युज 24 का सिधा कुरा जनतासँग सञ्चालक रबि लामिछानेको चितवनबाट भर्खर मात्र काठमाडौँ आएका छन्। उनी 13 दिनपछि काठमाडौँ फर्किएका हुन्। यहाँ उनको भव्य स्वागत गरिएको छ। सहयोगी सञ्चारकर्मी युवराज कणेल सहित रविलाई यहाँ पञ्चेबाजा बजाएर भव्य स्वागत गरिएको छ। दर्शकबिन, यहाँ हेर्नुहोस् त, यहाँ हजारौंका संख्यामा रबिका समर्थकहरू आएका छन्। एयरपोर्टमा यति ठूलो भिड त यसअघि बिरलै देख्न पाइएको थियो। यहाँ उनका समर्थक रविलाई माला लगायत उनीहरूसँग सेल्फी खिच्न आतुर देखिएका छन्। बुधबार काठमाडौँ फर्किएका रबि लामिछाने शनिबारपछि मात्र न्युज 24बाट सिधा कुरा जनतासँग प्रस्तुत गर्ने बताएका छन्।
विभिन्न कारणले गर्दा ऊ चाहिँ लाइटमा आउन खोजे, अलिकति केही अप्ठ्यारै हुन्छ भनेर गभर्मेन्टले चाहिँ उसलाई धेरै कोसिस गरेको थियो फसाउन, तर लास्टमा फसाउन सकेन। जनताहरूको दबाब पनि धेरै गयो। जनताहरूले
निर्दोष मान्छेलाई चाहिँ किन राखेको होला, के लाग्छ
अब अहिले त्यस्तै छ, के गर्नु बाबु। नेपालमा अब उसले सुनकाण्डदेखि लिएर निर्मला हत्याकाण्ड विभिन्न काण्डहरूको पर्दाफास गर्दै गए। तिनै कुराहरूले गर्दाखेरि भोलि यिनलाई राख्यो भने, भोलि यिनलाई राखिछोड्यो भने के अझै अप्ठ्यारो पर्छ भन्ने सोच्यो होला। त्यही भएर चाहिँ गर्न खोजेको थियो, तर जनताले मानेनन्।
अहिले चाहिँ अब धेरै पक्कै धेरै जनताको जित पनि भएको छ।
जनताको धेरै जित भएको छ।
भिडियोलाई सक्छन् सेयर गर्नु होला होइन, अलिकति भिड भएको कारणले गर्दाखेरि रबि लामिछाने आउने क्रम एकदमै उहाँको स्वागतको लागि दर्शकवृन्द
केही पनि गर्न सक्नेवाला छैन बहिनी। हामी बरु आफ्नो ज्यान त्यागेर हामीलाई उहाँलाई बचाउन हामी हुन्छ। उहाँ राजनीतिकतिर लागेदेखि हामीलाई बहिनी यो देशलाई पनि केही हुन्थ्यो कि भनेर ठुलो आशा पनि ल्याएको छौँ। एकदमै बहिनी उहाँका सबैका आँसु पुस्न पुग्नु भएको छ।
उहाँको के के काम मनपर्छ तपाईँलाई?
मलाई उहाँको हेर्नु कोठीमा बस्नु सबैभन्दा बेचिएका दिदी बहिनीहरू छन्। उहाँका बेचिएका दिदी बहिनीहरूलाई उहाँले उद्धार गर्नुभएको छ। सबैभन्दा गौरव मलाई त्यो छ बहिनी।
अहिले रविजीलाई भेट्नुभयो भने के गर्नुहुन्छ?
म त बहिनी मलाई पाए अँगालो मार्थेँ जस्तो लाग्छ।
के भन्नुहुन्छ, के भन्न मन छ?
मलाई भन्नै आउँदैन होला उहाँको छेउमा। मलाई कस्तो खै के भन्छु भन्छु बहिनी। सबैभन्दा दिदी बहिनी बेचिएका दिदी बहिनीलाई उद्धार गर्नुभएको छ त्यो। अनि बुढाबुढीलाई कसैका छोराबुहारीले हेर्दैनन्, म पाल्छु आमा भनेर त्यो आँसु पुस्दा बहिनी मलाई धेरै गौरव लाग्छ त्यो देख्दा पनि। गर्नुभएको छ, भ्रष्टाचारीलाई फसँग देखाइदिनु भएको छ। त्यस कारणले उहाँलाई फसाउन खोज्दाखेरि देशमा त खुल्लाले गर्न पाइयो नि त, त्यसरी चाहिँ फसाउन खोजिरहेको छ बाबु। सफल भएको छु।
दर्शकवृन्द, हाम्रो घडीमा एक
खबरदारी गर्न चाहन्छु, अब सचेत रहनुपर्छ, कहाँ गएर लुक्नुपर्छ, लुक्दा हुन्छ, किनभने अब भ्रष्टाचारीको देश चाहिँ छैन अब चाहिँ।
पक्कै पनि thank you so much हजुरलाई कुराकानीको लागि।
सुरक्षाकर्मीहरूले उहाँलाई घेराबाट बाहिर निकाल्दै सुरक्षा दिएर दर्शकवृन्द देखिरहनु भएको छ, धेरै समर्थकहरू उहाँलाई भेट्न लागि उठाइरहनु भएको छ त्यहाँबाट। दर्शकवृन्द, यो भिडियो इन्टरनेसनल एयरपोर्टको डोमेस्टिक साइडको यो आगमन पक्ष हो।
बिस्तारै गर न, बिस्तारै नउत्तिउँ न सबजना है। अगाडि नउत्तिउँ है, नउत्तिउँ है। किन उत्तिएको? अलि पछाडि बसौँ न, अलि पछाडि बसौँ न हौ सबजना यार। कस्तो उत्तिँदै यहाँ के? अलि साइड गरिदिनु, साइड बसिदिनु, अलि नठेलिदिनु।